नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अर्याल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा कोरोना संक्रमण दर घट्न सकेन। आइतबार थप 76 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 6500 नाग्यो। रोजगारी सृजना गर्ने डोटीको शिखर नगरपालिकाको विशेष योजना, उत्पादन वृद्धिमा जोड, स्वास्थ्य क्षेत्र पनि प्राथमिकतामा। कञ्चनपुरको कृष्णपुर नगरभित्र व्यवस्थित आर्यघाट निर्माण, प्रदेश र केन्द्र सरकारको पनि आर्थिक सहयोग। दाह संस्कारका लागि टाढा जानुपर्ने बाध्यता हट्यो। सुदूरपश्चिम प्रदेशमा घरेलु हिंसाका घटना बढ्दै, सचेतना बढाउनु पर्नेमा सरोकारवालाको जोड। आत्महत्याका घटनामा पनि वृद्धि। र व्यावसायिक तरकारी खेतीप्रति कृषकको आकर्षण बढ्दै, भारतीय परनिर्भरता हट्ने विश्वास, विभिन्न सङ्घ संस्थाहरूको पनि सहयोग। अब सुदूरपश्चिम खबर विस्तारमा। कैलालीका 69 सहित सुदूरपश्चिममा आज थप 76 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला, डडेलधुरा अस्पताल र डोटी अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा 76 जनामा कोरोना पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 245 जनाको कोरोना परीक्षण भएकोमा 73 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 2 जनामा संक्रमण पुष्टि भएको छ। 83 जनाको कोरोना परीक्षण भएकोमा 2 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। त्यसै गरी डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा थप 1 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 6510 पुगेको छ। डडेलधुराको भागेश्वर गाउँपालिकामा 30 मेट्रिक टन क्षमताको कोल्ड स्टोरको निर्माण कार्य सुरु भएको छ। तरकारी उत्पादनका लागि पकेट क्षेत्र मानिने उक्त गाउँपालिकामा कुल 41 लाखको लागतमा कोल्ड स्टोर बन्न लागेको हो। जम्मा 3वटा चेम्बर रहने कोल्ड स्टोर गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको संयुक्त लगानीमा निर्माण हुन लागेको गाउँपालिकाले जनाएको छ। गाउँमै कोल्ड स्टोर बनेपछि कृषिमा आत्मनिर्भर बन्न खोजिरहेका किसानहरूलाई धेरै सहज हुने विश्वास गरिएको छ। डोटीको शिखर नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको छ। कोरोनाका कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर स्वास्थ्यलाई प्रमुख प्राथमिकतामा राखेको नगरपालिकाका प्रमुख सीताराम जोशीले जानकारी दिनुभयो। स्वास्थ्य चौकी नभएको 2 वडामा अस्थायी रूपले स्वास्थ्य चौकी सञ्चालन भइरहेको र भवन निर्माणको काम पनि सुरु गरिसकेको नगरपालिकाले जनाएको छ।
पहुँचबाट बाहिर भएका जनताहरूलाई स्वास्थ्य थपेर, सहरी स्वास्थ्य चाहिने संस्थाहरू थपेर हामीले स्वास्थ्य दिन तयार र केही स्वास्थ्यका पनि भौतिक संरचनाहरू हामीले तयार गरेका छौँ। अहिले दुईटा चाहिने वडामा स्वास्थ्य चौकी पनि थिएन, उहाँहरूमा दुईटा स्वास्थ्य चौकी अस्थायी रूपले सञ्चालन गरेर त्यहाँ अहिले मात्रै चाहिने भवनको टेन्डर चाहिने यसै पालिबाट भवन सुरु भइसकेको छ।
कोरोनाका कारण रोजगारी गुमाएकाहरूलाई रोजगारी सृजना गर्न विभिन्न कार्यक्रम अघि बढाएको प्रमुख जोशीले जानकारी दिनुभयो।
कृषि र भेटनरीमा तपाईँको फलफुल, तरकारी अनि गाई पालन, भैँसी पालन, बाख्रा पालन, कुखुरा पालनतिर केही चाहिने अनुदानको व्यवस्था चाहिने गराएर सामूहिक रूपमा चाहिने काम गर्ने युवाहरूलाई सङ्गठित रूपले काम गरेर चाहिने आउँछन् भने त्यसको हामीले क्राइटेरिया तोकेका छौँ र कसले कति क्षेत्रफलमा काम गर्न सक्छन्, कति सङ्ख्यामा चाहिने उहाँहरूले यो व्यवस्थापन चाहिने गर्छन्, त्यसको चाहिने हामीले प्राविधिक हरूबाट सल्लाह लिएर त्यसको एउटा प्रपोजल चाहिने तयार पारेका छौँ। त्यो प्रपोजल चाहिने तयार गरेर आउने व्यक्तिहरूलाई त्यसमा चाहिने हामीले त्यो संस्थाहरूलाई हामीले के भन्दाखेरि
नगरपालिकाले शिक्षाको विकासका लागि विद्यालयका भौतिक निर्माणमा समेत जोड दिएको जनाएको छ। लामो समयदेखि तलब नपाउँदा घर धान्न पनि समस्या भएपछि संस्थागत विद्यालय शिक्षक युनियन कञ्चनपुरले आन्दोलनलाई कडा बनाउँदै लगेको छ।
समय समयमा विभिन्न ज्ञापन पत्र तथा मागहरू गर्दै तलब माग गरे पनि माग सम्बोधन गर्नुको सट्टा कोरोना महामारीको बहाना गरी संस्थागत विद्यालयहरूले शिक्षकहरूको रोजीरोटी बन्द गर्ने काम गरेको भन्दै संस्थागत विद्यालय शिक्षक युनियन कञ्चनपुरले आन्दोलनलाई थप कडा बनाएको छ।
सहयोग अनुदान सङ्घीय सरकारबाट प्राप्त हो। यो चाहिँ आर्थिक वर्ष सुरु हुनुभन्दा पहिला नै असार मसान्तमा निकासा भइसक्नुपर्ने यो चाहिँ विगतको प्र्याक्टिस हो। तर अहिले यो आर्थिक वर्ष 77-78 को लागि बजेट चाहिँ पारित भयो तपाईँको, तर निकासा हुनुपर्ने रकम तपाईँ असार मसान्तभित्र आइदिएन। देशभरिको 2600 शिक्षक हामी नियुक्त हो त्यस कार्यक्रममा। यो माविमा मात्रै, फेरि निमाविमा पनि छ, तर यसपालि माविमा मात्रै दिने भन्ने कुरो छ। तर हामीले पटक पटक शिक्षा मन्त्री, शिक्षा मानव स्रोत तथा विकास केन्द्रलाई पनि हामीले पटक पटक ध्यानाकर्षण पत्र पठायौँ, तर त्यसको कुनै सुनवाई भएन। त्यसकारण हामी चाहिँ अब चाहिँ हामीले चाहिँ एकदम सशक्त रूपले सङ्घर्षको बाटोमा जानुपर्छ भन्ने हिसाबले अब हामी यो तालाबन्दी कार्यक्रम।
यता निजी तथा आवासीय विद्यालयको संगठन प्याप्सनका कञ्चनपुर अध्यक्ष महाशर्मा नेउपानेले भने संस्थागत विद्यालय शिक्षक युनियनसँग चैत महिनाको तलब दिने भन्ने सम्झौता नै भइसकेको कारण आफूहरू तलब दिन तयार रहेको बताउनु भएको छ।
पटक मन्त्रालय विभागतिर सरहरूलाई फोन गर्दाखेरिमा उहाँहरू भन्नुहुन्छ, कहिले भन्नुहुन्थ्यो नानी आउँछ, असोज कार्तिकसम्म आउँछ, धैर्य गर्नुहोस्, असोज कार्तिकसम्म आउँछ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि विभिन्न जवाबहरू चाहिँ फरक फरक पछिल्लो चरणमा चाहिँ ना त्यो अहिले स्वयंसेवक शिक्षकहरूलाई चाहिँ पठाउने सम्भावना भइरहेछ, कार्यविधि बन्दैछ, तपाईँहरूको हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने जस्ता आउँदाखेरिमा यो आधिकारिक निर्णय कुनै नआउँदाखेरिमा हामीले चाहिँ यो आधिकारिक निर्णय आओस् र हाम्रो फेभरमा चाहिँ त्यो कार्यविधि पनि।
शिक्षकहरूले तलब दिने सहमति भएको भए पनि निजी विद्यालयहरूले कोरोना महामारीका बहाना बनाई गत आर्थिक वर्षको समेत तलब दिएका छैनन्। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कञ्चनपुरको कृष्णपुर नगरपालिकाभित्र सुदूरपश्चिम प्रदेशकै सुविधा सम्पन्न तथा व्यवस्थित आर्यघाट निर्माण गरिएको छ। कृष्णपुर नगरपालिका वडा नम्बर 2 स्थित सुन्दर फाटामा प्रदेशकै नमुना सुविधा सम्पन्न आर्यघाट निर्माण गरिएको हो। एक रिपोर्ट।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाभित्र झण्डै 1 बिघा क्षेत्रफलमा सुविधा सम्पन्न आर्यघाट स्थल निर्माण गरिएको छ। आर्यघाटभित्र दाह संस्कार कुण्ड, मलामी प्रतीक्षालय, शुद्ध खानेपानी, आर्यघाट किनारमा तटबन्ध गरी प्रदेशकै सुविधा सम्पन्न आर्यघाट बनाइएको हो। विगतका समयमा व्यवस्थित आर्यघाट नहुँदा स्थानीय बासिन्दाहरूलाई धेरै समय लगाएर अन्तिम दाह संस्कारको लागि अन्यन्त्र जानुपर्ने बाध्यता रहेकोमा अब भने व्यवस्थित तथा सुविधा सम्पन्न आर्यघाट निर्माण भए पश्चात वातावरणमा पनि कुनै नकारात्मक असर नपर्ने भएकाले स्थानीय निकै खुसी भएका छन्।
आर्यघाट नहुँदाखेरि चाहिँ यता जता पायो त्यतै माथिसम्म ल्याउने, जहाँ पायो त्यहीँ पोल्ने गर्थे, धुवाँ धेरै फैलिन्थ्यो, हामीलाई पनि अप्ठ्यारो हुन्थ्यो। अब साना साना बच्चाहरू यताउति घुमेका हुन्थे, थाहा हुँदैन के हो कता जाने हुन्थ्यो। आजकल त्यहाँनिर आर्यघाट बनेपछि जे होस् जताबाट आए पनि त्यहीँ भित्र जलाउँछन्। सबै सामानहरू जतनसँग राखेको हुन्छ, एउटै ठाउँमा हुन्छ, नत्र बगाइदिया हुन्छ। हामीलाई यो आर्यघाट बनेकोले एकदमै खुसी लागेको छ, राम्रो भएको छ।
कृष्णपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जयनारायण जोशीले नगरपालिकाले आर्यघाटको गुरुयोजना सहित हाललाई खानेपानीका लागि संघीय सरकारको झण्डै 30 लाख, दाह संस्कार कुण्ड मलामी प्रतीक्षालयको लागि प्रदेश सरकारको 20 लाख र 2 नम्बर ओडाबाट 2,50,000 प्रतीक्षालय निर्माण गरिएको बताउनुभयो।
अस्ति मात्र जलाधार विकास समितिले हाम्रो यसमा तटबन्धन उतातिर लगाएको छ, त्यो तटबन्धको लागि सहयोग गरेको छ र अन्य अन्य अब प्रदेशसँग पनि हामीले कुराकानी राखेका छौँ र यसलाई चाहिँ यसको विकासको निमित्त, यसलाई सम्वर्धन गर्नको निमित्त हामी सबै कटिबद्ध भएर लाग्यो भने मलाई लाग्छ पक्कै पनि यो तालले यहाँको हर कुरामा पर्यटकहरू भित्र्याउनेदेखि लिएर आर्थिक स्थितिमादेखि लिएर अन्य कुराहरूलाई पनि ठुलो टेवा पुर्याउने हामीले देखेका छौँ।
आर्यघाट क्षेत्रमा सुक्खायाममा पानीको अभाव हुने भएपछि कृष्णपुर नगरपालिकाले भूमिगत पानीका लागि डिप बोरिङको व्यवस्था गरिएको बताउनुहुन्छ नगर प्रमुख कर्णबहादुर हमाल।
लासलाई उचित रूपमा व्यवस्थापन गर्नको निमित्त एउटा लास जलाउने घर पनि हामीले निर्माण गरेका छौँ। खास गरी त्यो बनारा नदीमा हिउँदको समयमा र गर्मीको समयमा पानीको सतह कम हुने कारणले गर्दा पानीलाई पनि व्यवस्थित गर्न हामीले आर्जन डिप बोरिङको व्यवस्थापन गरेका छौँ।
दाह संस्कारका लागि शुक्लाफाटा नगरपालिका, लालझाडी गाउँपालिका र कृष्णपुर नगरपालिकाका स्थानीयले प्रयोग गर्नेछन्। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट।
बैतडीमा दादुरा रुबेलाका 3 जना बिरामी फेला परेका छन्। जिल्लाको पाटन नगरपालिकाका 2 जना र दशरथचन्द नगरपालिकाका 1 जनामा दादुरा रुबेलाको संक्रमण देखिएको स्वास्थ्य कार्यालय बैतडीले जनाएको छ। संक्रमण देखिएका दुवै ठाउँमा स्वास्थ्य कर्मीहरूले उच्च सतर्कताका साथ उपचार गरिरहेको जनाइएको छ। संक्रमण देखिएका तिनैजनाले यसअघि खोप लगाएको पाइएको छ। खोप लगाएर पनि दादुरा रुबेला संक्रमण देखिएकाले यसको विषयमा अध्ययन भइरहेको स्वास्थ्य कार्यालय बैतडीले जनाएको छ। कैलालीको लम्कीमा अष्ट चिरञ्जीवी र नवग्रहको मूर्ति स्थापना हुने भएको छ। श्री शिवशक्ति विद्यापीठले निर्माण गरेको चन्द्रमौलेश्वर मन्दिरमा छुट्टै मन्दिर निर्माण गरी अष्ट चिरञ्जीवी र नवग्रहको मूर्ति स्थापना गरी नियमित पूजाआजा गराइने बताइएको छ। झण्डै 2 करोडको लागतमा निर्माण गरिसकेको संस्थाले बताएको छ।
स्थापना हुने मन्दिर निर्माण गर्ने हुनुहुन्छ। अष्टचिरञ्जीवी, पहिला म यहाँलाई थोरै अष्टचिरञ्जीवी बारेमा बताउँछु। अहिले भर्खरै हाम्रो स्वामी महाराजले भन्नुभएको थियो, मैले यो सुदूरपश्चिममा अरू त धेरै केही देखिनँ, तर यो बर्थडे भन्छ नि, बर्थडे क्या यो क्या अरे यो जन्मोत्सव मनाउने प्रत्येक घर घरमा सबैको देखिन्छ, तर विडम्बना केक काटेर मोमबत्ती फुकेर यो समुद्र पारीको यो सभ्यता।
मूर्ति स्थापनाको लागि शिवशक्ति विद्यापीठ मातृशक्ति लम्कीले 2,01,100 रुपैयाँको चेक प्रमुख संरक्षकलाई हस्तान्तरण गरेको छ।
कार्यकालमा हामीहरूको जुन मातृशक्ति, हामीहरूको 172 जना मातृशक्ति हुनु यसमा उपस्थित हुनुहुन्छ, आबद्ध हुनुहुन्छ सदस्यतामा। र यसमा मातृशक्तिको एकदम ठुलो महत्त्वपूर्ण भूमिका छ र मातृशक्तिहरूले सम्पूर्णले थोपा थोपा मिली समुद्र बन्छ भने चाहिँ हाम्रो मातृशक्तिबाट उठेको 2,17,400 रकम हामीसँग अहिले छ। र जुन हाम्रो महायज्ञमा पनि मातृशक्ति।
संस्थाका उपाध्यक्ष बद्री प्रसाद लम्सालले मन्दिर निर्माणदेखि नै मातृशक्तिले सहयोग गरिरहेकाले मातृशक्तिलाई धन्यवाद दिनुभयो।
देखि लिएर यो संस्थालाई भरमग्दुर आफ्नो सेवा दिने काम गरेको छ। र अहिले आफूसँग भएको एक एक पैसा जम्मा गरेर सङ्कलन गरेर अनि यो अघि भर्खरै हाम्रो ईश्वर चैतन्यजी महाराजले कुरा उठाउनु भएको थियो अष्टचिरञ्जीवीका बारेमा। हामी अहिले अष्टचिरञ्जीवीको पूजा गर्नुको साटो चाहिँ केक काट्छौँ, बत्ती निभाउँछौँ।
शिवशक्ति विद्यापीठले ज्येष्ठ नागरिकका लागि सत्सङ्ग हल निर्माण गरिसकेको छ भने योग प्रशिक्षण पनि सुरु गरेको छ। दार्चुलामा एकै दिन 2 जनाको भिरबाट लडेर मृत्यु भएको छ। पछिल्लो घटना अनुसार नौगाड गाउँपालिका वडा नम्बर 6 धुलीगाडाका 32 वर्षीय पुरुष दानसिंह धामीको मृत्यु भएको हो। घाँस काट्न भनेर गएका धामी मध्याह्नसम्म समेत घर नफर्किएपछि आफन्तहरूले खोजी गरेका थिए। खोजी गर्दा धामी मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। यसअघि नौगाड गाउँपालिका वडा नम्बर 3 मा एक किशोरको भिरबाट लडेर ज्यान गएको थियो। नौगाडका 15 वर्षीय माधव सिंह ठगुन्नाको भिरबाट लडेर ज्यान गएको थियो। अब जनआवाज। सुदूरपश्चिम प्रदेशमा जबरजस्तीकरणी, घरेलु हिंसा र आत्महत्याका घटना बढ्न थालेका छन्। पछिल्लो समय कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउन अवधिमा विशेष गरी प्रदेशमा जबरजस्तीकरणी र बलात्कारका घटना बढेको प्रहरीको तथ्याङ्कले देखाएको छ।
गत चैत महिना यता हालसम्म प्रदेशका 9वटै जिल्लामा जबरजस्ती करणी र जबरजस्ती करणी उद्योगमा गरी 150वटा मुद्दा प्रहरीमा आएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। प्रदेशमा आत्महत्या गर्नेहरूको संख्या पनि वर्षेनी बढ्दै गइरहेको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष 2076-77मा प्रदेशमा 551 जनाले आत्महत्या गरेका छन्। प्रदेशमा घरेलु हिंसा बढ्नुको कारण तपाईलाई के लाग्छ भनेर हामीले कैलालीका स्थानीयलाई सोधेका छौँ।
महिला हिंसा चाहिँ भनेको के हो भने महिला हिंसामा केही पनि छौँ, हामीलाई केही पनि आउँदैन, केही पनि पछि परिरहेका छौँ हामी, होइन। पछि परेर हामीलाई जनचेतना केही पनि थाहा छैन, हामीलाई उहाँबाट सिकाइएको छैन, स्थानीय सरकारहरूबाट पनि हामीलाई केही छैन। कति पीडितहरू हुनुभएछ उहाँहरू, कोही चाहिँ रक्सी खाएर पीडित हुनुभएछ भने कति चाहिँ महिला हिंसाबाट पीडित भइराख्नु भएको छ। जनचेतना फैलाउनु पर्यो, सिकाउनु पर्यो, घर घर गाउँ गाउँ गएर चेतना फैलाउँदै जानु पर्यो, गर्दै जानु पर्यो। योहरू बनाएर जनचेतनाहरूको मुलुकमा गरेर उहाँहरूलाई कसरी हुन्छ आफू सुरक्षित हुने तरिकाले सिकाउनु पर्यो।
यो हाम्रो पुरुष प्रधान देश हो, पुरुषहरूले महिलाहरूलाई बढी दबाउने हेप्ने त्यस्तो गरेका हुन्छन्। अनि यो नगरपालिकाले पनि त्यो पीडित महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, तिनीहरूको बारेमा केही केही सिपहरू सिकाएर हुन्छ कि केही तालिमहरू दिएर हुन्छ कि त्योप्रति पनि ध्यान गरिदिनु पर्यो। अनि महिलाहरू कोही त्यस्ता पीडित छन् भने तिनीहरूलाई अब कति यहाँ 24 घन्टा रक्सी खाएर हल्लिने अनि साँझ गएर श्रीमतीलाई कुट्ने त्यस्तो गर्ने यहाँ पुरुषहरू पनि कति छन्। त्योबाट पनि महिलाहरू एकदम के पिछडिएका छन्। उनीहरूलाई त्यो सम्बन्धी महिला हिंसा भनेको के हो, आफ्नो त्यस्तो कुरा काहीँ बाहिर त्यस्तो कुराहरू गर्न पनि ती महिलाहरू डराएका हुन्छन् के। अनि भोलि अब त्यस्तो कुराहरू गऱ्यो भने अझ अरू त्यही समाजकै मान्छेले घर वा भनौँ त्यही घरकै मान्छेले अब साँझ आएर अन्यथा हामीहरूलाई केही गर्ने हो कि भन्ने त्यस्तो एक किसिमको डर पनि भइरहेको हुन्छ महिलाहरूमा। अनि अब कसरी हुन्छ तिनीहरूलाई महिलाहरूलाई त्यो सम्बन्धी केही कुराहरू सिकाएर हुन्छ कि तालिमहरू दिएर हुन्छ कि त्यस्तो प्रदेश सरकारले त्योप्रति पनि ध्यान आकर्षण गरिदिनु पर्यो।
महिला हिंसा भनेको अब हम एक्ला महिला छौँ, भोलि कि हामीलाई पनि दायाँ बायाँ कसले नसोचौन् गरौन् भन्ने एउटा हामीले पनि सुरक्षा पाऊँ। किनकि अब महिला हिंसा भनेर एक्ला महिला भनेर हेप्छन् चेप्छन्, सबै चिजबाट हामीलाई पनि केही सुरक्षा पाऊँ।
सङ्कुचित सोच छ, सोचाइमा परिवर्तन नभएको कारणले पनि महिला हिंसा बढिरहेको छ। महिलाहरूलाई सधैँ दबाइरहने त्यो अझै पनि हाम्रो सुदूरपश्चिममा एकदमै बढी छ। अर्को चाहिँ अशिक्षित शिक्षाको कमीले पनि महिला हिंसा बढिरहेको छ। जनचेतनाको कमी छ, जनचेतनाको कमीले पनि एकदमै महिला हिंसा बढिरहेको छ। र यसको लागि सरकारले सकेसम्म त सबै आफ्ना देशका नागरिकलाई रोजगार दिन सक्न पर्यो। रोजगार छैन अनि मान्छे खाली भइरहेछ, बेरोजगारी भइरहेछ, काम छैन, खाली दिमाग शैतानको घर, खाली भयो भने मान्छे विभिन्न किसिमको नकारात्मक सोच्ने गर्छ अनि त्यहाँ हिंसा त आउँछ नै। यसको लागि सरकारले रोजगार दिलाउन पर्यो आफ्ना नागरिकहरूलाई, कल कारखाना खोलेर हुन्छ कि के गरेर हुन्छ, यसको लागि सरकारले अगाडि बढ्न पर्छ अनि मात्र महिला हिंसा रोकिन्छ।
हाम्रो समाजमा महिला हिंसा छ। राज्य तथा गैर राज्यको आधारमा लैङ्गिक विभेद छ त छँदैछ, त्यसैमाथि परम्परागत मूल्य अनुसार विभिन्न महिला हिंसा, घरेलु हिंसा, दाइजो प्रथा, बोक्सी प्रथा इत्यादिले गर्दा महिलाहरू धेरै पीडित भएका छन्। त्यसैले यसलाई न्यूनीकरण गर्नको लागि सङ्घीय, प्रदेश र स्थानीय सरकारले विभिन्न जनचेतनाका कार्यक्रमहरू सञ्चालन गरेर न्यूनीकरण गर्न अति नै आवश्यक छ।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर।
कञ्चनपुरमा पछिल्लो समय कृषि पेसा अर्थात् तरकारी खेती गर्ने मानिसहरूको संख्यामा वृद्धि हुन थालेको छ। लामो समयदेखि भारतीय तरकारीमा निर्भरता बोकेको जिल्लामा पछिल्लो समय मौसमी तथा बेमौसमी तरकारी खेती गर्ने किसानहरूको संख्या बढेको छ। एक रिपोर्ट।
कञ्चनपुरको केही भागमा भारतीयले तरकारी खेती गर्दै आएकोमा पछिल्लो समय स्थानीय आफैले तरकारी खेती सुरु गर्न थालेका छन्। कुनै किसानले भने तरकारी खेतीलाई निरन्तरता दिएको वर्षौं पनि बितेको छ। जिल्लामा हुने भारतीय तरकारीको आयातका कारण तरकारी क्षेत्रमा राम्रो प्रतिफल हुने देखिएपछि किसान तरकारी खेतीतर्फ आकर्षित भएका छन्। विगत 15 वर्षदेखि खेती गर्दै आएका जिल्लाको बेतकोट नगरपालिका 7 सुडाका बजन्ती सिंहले यसपालि टर्नेल निर्माण गरेर बेमौसमी खेती गर्न सुरु गर्नुभएको छ।
भन्नाले 10-15 वर्ष भयो यसरी कृषिमै लागिराखेको। अहिले चाहिँ हामीले यो बलक यो सानो किसान मार्फत चाहिँ हामीले यो पोली हाउस चाहिँ अहिले यो फर्स्ट बनाएको चाहिँ यो भनौँ। पहिलाको आफ्नो हिसाबले गराएको थियो, अब ठिकै त्यति। अहिले चाहिँ योबाट अब राम्रै होला भन्ने सोच त छ र अब कस्तो हुन्छ अब भित्र।
अस्ति 2-3 प्याकेट दिएको थिएँ, यसमा लगाएको थियो र 2-2.5 हजारको बोटा भएको थियो। जे त लगाए हुने रहेछ, दिमागले काम दिएन। मैले चाहिँ अब खेत खाली भएन कसैका, बोटालाई महँगो बिउ छ, फेरि बोट बुढिने भए मैले कम लगाएँ। होइन अब यो गरेपछि के न के हुने रहेछ भन्ने मलाई भयो। अब आजसम्म त त्यसै थियो भनौँ। त मैले भने अब धेरै ठाउँमा सुने यसो हुने रहेछ भनेर, त्यसले आफ्नो विचारले मैले छोरासँग लिइआएँ भनेर तपाईँले ऊ छ, काउली छ, बन्द फुल छ, खुर्सानी छ, भन्टा पनि लगाएको छ।
प्रधानमन्त्री कृषि आयोजना अन्तर्गत कृषि ज्ञान केन्द्र कञ्चनपुरले तरकारी खेतीमा आबद्ध किसानहरूका लागि 50% अनुदान प्रदान गरिरहेको छ। कृषि ज्ञान केन्द्रसँग सहकार्य गरेर सहकारीहरूले आफ्नो समुदाय स्तरका किसानलाई सघाउँदै आएका छन्। कृषकलाई उत्पादनमा मात्र सहयोग नगरेर बजारीकरणमा पनि सहकारीहरूले सघाउँदै आएका छन्।
सहकारीले खेल्नु भूमिका भनेको कृषकहरूले उत्पादन गरिएको वस्तुको उचित मूल्य नपाइराखेको अवस्था एकातिर, दोस्रातिर उन्नत जातका प्रविधिहरू, बिउ बिजन र प्राविधिक सेवा नपाइरहेको, यो बिचमा प्राविधिक सेवा र बजारीकरणमा चाहिँ सहकारीले विशेष किसिमको भूमिका खेल्नेछ।
यता कृषि ज्ञान केन्द्र कञ्चनपुरले पनि व्यावसायिक रूपले तरकारी खेती तथा कृषि पेसा गर्न तयार रहेका किसानलाई विभिन्न सहयोग गर्दै आएको जनाएको छ। कृषि पेसामा व्यावसायिक ढंगले होमिने सोच भएका किसानलाई आर्थिकदेखि ज्ञान सिपसम्मका सहयोग गर्ने गरेको ज्ञान केन्द्रले जनाएको छ।
खास गरेर जुन विदेशबाट फर्केका युवाहरू छन्, जनशक्ति छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि र रोजगारीको अवसर सिर्जना गर्नका लागि जसरी हुन्छ कृषकहरूले कोही मान्छे अथवा कुनै व्यवसायी भएर आउन सक्छ भने रित्तो हात नपठाउने भन्ने हाम्रो मन्त्रालयबाट नै त्यो कुरा भएको छ। कुनै पनि इच्छुक व्यक्ति चाहिँ व्यवसाय सञ्चालन गर्नका लागि आउँछ भने, कृषि पेसामा लाग्छु भन्ने हेतुले आउँछ भने कुनै पनि योजना लिएर आओस्, हामी रित्तो हात नपठाउने र जे सकिन्छ त्यो सपोर्ट गर्न चाहिँ हामी तयार छौँ भन्ने किसिमको कुरा भएको छ अहिले पछिल्लो समयमा।
जिल्लाको गत आर्थिक वर्षको भन्दा यस आर्थिक वर्षको हालसम्ममा 150 हेक्टर क्षेत्रफलमा तरकारी खेतीको क्षेत्र विस्तार भएको छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व मुख्य खबर फेरि एकपटक। सुदूरपश्चिममा कोरोना संक्रमण दर घट्न सकेन। आइतबार थप 76 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 6,500 नाग्यो। रोजगारी सृजना गर्ने डोटीको शिखर नगरपालिकाको विशेष योजना, उत्पादन वृद्धिमा जोड, स्वास्थ्य क्षेत्र पनि प्राथमिकतामा। कञ्चनपुरको कृष्णपुर नगरभित्र व्यवस्थित आर्यघाट निर्माण, प्रदेश र केन्द्र सरकारको पनि आर्थिक सहयोग। दाह संस्कारका लागि टाढा जानुपर्ने बाध्यता हट्यो। सुदूरपश्चिम प्रदेशमा घरेलु हिंसाका घटना बढ्दै, सचेतना बढाउनु पर्नेमा सरोकारवालाको जोड। आत्महत्याका घटनामा पनि वृद्धि। र व्यावसायिक तरकारी खेतीप्रति कृषकको आकर्षण बढ्दै, भारतीय परनिर्भरता हट्ने विश्वास, विभिन्न सङ्घ संस्थाहरूको पनि सहयोग। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।